हेलो गाइस, हजुरहरूलाई स्वागत छ मेरो नयाँ च्यानलमा। अनि यो चाहिँ मेरो नयाँ भ्लग हो, फर्स्ट भ्लग। अन्त हामी चाहिँ आज के गर्दैछौँ भने खोला जाँदैछौँ घुम्न। खोला भन्दा पनि सोल्टिनी आउनु भएको छ नि त यता, अन्त सोल्टिनीलाई घुमाउनु चाहिँ लगेको।
हाई गाइसहरू भनेर लास्ट।
अन्त के अरे, घुम्नु गएको हामी चाहिँ सोल्टिनीलाई घुमाउनु चाहिँ दामी जग्गा लाँदैछौँ, त्यो पनि खोला। अन्त चाहिँ अरू जग्गै छैन घुमाउने जग्गा, अनि त्यही भएर खोला जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दिनहरू चाहिँ दामी भइरहेछ। त्यही भएर हामी चाहिँ आज खोला जाने प्लान गऱ्यो। अनि खोलामा गएर चाहिँ हामी हल्का इन्जोय गर्ने। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ नजारा। खोला जाने बाटो चाहिँ एकदम खराब छ कि, मतलब यो चाहिँ पहिलाको रोड थियो, तर यो चाहिँ पहिरोले गर्दा यहाँ चाहिँ ठुलो पहिरो गएको नि त, त्यही भएर पहिरोले गर्दा यहाँ चाहिँ बाटो एकदम खराब छ। त्यही भएर चाहिँ एकदम जोगेर हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो भाइ हो। यो चाहिँ पहिला रोड थियो, पहिरोले गर्दा चाहिँ यस्तो भएको कि रोडहरू बिग्रेर। हेर्नु सक्नुहुन्छ, यति डरलाग्दो छ बाटो चाहिँ। अबै झन्डै लड्यो हो भन्नु। यहाँ देख्न सक्नुहुन्छ कि यहाँ यो लेभलमा थियो रोड, यो ट्याङ्कीको लेभलमा थियो रोड। त्यो रोड चाहिँ झरेर यहाँ यस्तो भएको कि प्लेन यहाँ मुनि झरेको। कतिजना भ्युवर्सहरूलाई त थाहा पनि होला कि यो जग्गा चाहिँ कुन जग्गा हो भन्ने कुरा होइन। यो ल्यान्डस्लाइड हुँदा चाहिँ धेरैजना, धेरैलाई थाहा होला। यहाँ पारि चाहिँ कमान एरिया हो, हाम्रो चाहिँ बस्ती हो। यहाँदेखिको उता, यो खोलादेखिको पारि चाहिँ उता चाहिँ कमान हो। बुहारी झार भनेको त होइन रहेछ क्या, म झुक्केँ। म चाहिँ यसो छुएको त लजाउँदै लजाएन, तर होइन रहेछ क्या बुहारी झार चाहिँ। बुहारी झार है भन्छ होइन, हामी त लजाउने झार भन्छौँ, तर यसलाई चाहिँ एक्चुअलमा चाहिँ यो चाहिँ बुहारी झार भन्छ अरे कि, तर इङ्ग्लिसमा चाहिँ टच मी not भन्छ अरे भाइले भनेको। दामी फुल फुलिरहेको रहेछ है, सेम रोपेको रहेछ, कस्तो मजाको भएछ क्या फुलहरू, मजाले फुलिरहेको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि ल्यान्डस्लाइड भएको छ, यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् तल, हामी त्यही खोला गएको हो। एकदम डेन्जर बाटो छ कि, एकदम चिप्लो। यो ढुङ्गामा टेकेर जिप्टेर पस्यो भने चाहिँ एकैचोटि उतालो खोला पुग्छ गाइस। हामी चाहिँ यस्तो डरलाग्दो बाटो हिँड्दैछौँ। खतरों के खिलाडी हामी चाहिँ, खतरों के खिलाडी, खतरों के खिलाडीहरू है हामी चाहिँ गाइस। हेर्नु न अब यस्तो डरलाग्दो पहिरो गएको छ यहाँ चाहिँ। सोल्टिनी र भाइ चाहिँ हेर्नुहोस् त त्यहाँ।
त्यस्तो कति
हालत पातला भइरहेछ।
Guys, so much danger. Danger न डेन्जर बाटो रहेछ नि हौ, हुन चाहिँ म पनि गाउँबाटै हो कि, तर यति साह्रो त्यही भएर प्यान्ट अलिक लामो भएर कि गाइस।
यहाँ चाहिँ हिँड्दामा फोकस गर्नुपर्छ एकदम, किनभने कस्तो डेन्जर छ क्या बाटो चाहिँ, अलिकति मिस्टेक भयो भने एकैचोटि तल खोला पुग्छ। सोल्टिनी पनि आफ्नै भ्लगमा बिजी छ।
गएको रहेछ हो।
गाइस, अब हामी खोला पुग्न आँट्यौँ। अब खोला पुगेर भेट्छौँ है हजुरहरूसँग। एकदम अप्ठ्यारो छ कि बाटो, त्यही भएर बाई। गाइस, मलाई त कुन चाहिँ बाटो चाहिँ लिएर आयो दुईजनाले, कुन चाहिँ बाटो लिएर आएको? अबै झारै झार, जुगा आयो भने साँपहरू आयो भने मलाई त पुरा डर लाग्छ। ए सोल्टिनीलाई बोकिरहेको छ सोल्टीले चाहिँ।
डर लागेर साँपको त्यहाँ ज्यादा उयो भएर।
अब हामी चाहिँ खोला आइपुग्यो भन्दा पनि हुन्छ गाइस, एकदम घना जङ्गलमा।
डरलाग्दो जङ्गल छ, मैले अघि तपाईँहरूलाई देखाउँदै थिएँ नि त माथि।
यस्तो पार गर्नुपर्छ हेर्नुहोस् त गाइस।
जग्गाहरू हेर्नुहोस्।
ए हेर्नुहोस् त गाइस, अब हामी यहाँबाट चाहिँ कसरी छिर्नु पर्ने हो? बाटो खोज्दैछौँ हामी चाहिँ, रास्ता। यस्तो बाटो क्रस भएर जानुपर्ने अरे। खोला त आइपुग्यौँ नि गाइस, हेर्नुहोस् त, तर हाम्रो बाटै छैन कि, साह्रो पऱ्यो हामीलाई बाटो खोज्नु। हेर्नुहोस् न। ए खोला आइपुग्यो, हेर्नु सक्नुहुन्छ यी।
गाइस, खोला। ए, फाइनली हामी खोला आइपुग्यौँ।
फेरि हामी रिटर्न हुनु पऱ्यो कि बाटै नपाएर खोला तर्ने बाटो, फेरि खोला ठुलो बढेको रहेछ, त्यही भएर बाटै नभएर चाहिँ फेरि हामी फर्क्यौँ यो बाटोबाट। कुरै कुरो भइसकिसकेछौँ हामी त।
सोल्टी, अगाडि नजाऊ न हौ।
हामी चाहिँ तल्लो खोलामा चाहिँ तर्नु नसक्ने अवस्था आयो कि, त्यही भएर हामी यो अलिक सानो खोलाबाट आएको। देख्नु सक्नुहुन्छ अम्बो। हामी भाइले केराको पत्ता झार्दैछ। प्लेट लिएन नि त घरबाट, अनि त्यही भएर यो केराको पत्तामै खाने। यहाँ चाहिँ हाम्रो भाइ, फर्स्ट भाइ तर्ने अरे, त्यही भएर चाहिँ हामीलाई ल्याउनु आउँछ अरे यो खोला, किनभने बढेको छ पुरा है। त्यही भएर सोल्टिनी चाहिँ रेडी छ तर्नुलाई।
धेरै पर।
ला, हामी भिज्छौँ सोल्टिनी अब।
अलिक माथि गर्ने। गाइस, सोल्टी चाहिँ नानालाई, सोल्टिनीलाई ल्याउनु जाँदैछ हो। बिचरा सोल्टिनी यहाँ पर माया लाग्दो। जे होस्, खोला टु मच लड्छ। देख्नु हुँदै होला गाइस, खोला तराउने मान्छे।
खोला तरिसक्यौँ, अब चाहिँ गएको यता।
यत्रो बडो छालाङ गर्नु सकिन्छ?
हामी चाहिँ यस्तोहरू पनि खोज्दै जाने हो क्या, दाउराहरू पनि चाहिन्छ, त्यही भएर। तलै हिँड्न, तलै। लोकेसन चाहिँ एकदम राम्रो हुनु पऱ्यो नि त है सोल्टिनी। वाउ, दामी है, सो भ्युज चाहिँ दामी देख्दो रहेछ यहाँबाट है। हामी चाहिँ त्यहाँ माथिबाट आएको, त्यहाँ माथिबाट आएर यस्तो आएर चाहिँ यहाँ पहिरो हुँदै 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 झरेर चाहिँ आएको है गाइस। यहाँ भाइले चाहिँ यहाँ चुल्हा बनाउँदैछ आगो फुक्नुको लागि।
यो चाहिँ हामी गएको।
हामीले दाउरा पनि पायो एकै तालमा। बल्छ कि बल्दैन है, चिसो होला नि त, चिसो पसेको दाउराहरू।
सुक्यो भने त बलिहाल्छ। मलाई त मेरो प्यान्ट त 10 केजी भएको कति भयो?
यहाँ मसिनो दाउरा आगो फुक्नु चाहिन्छ, अन्त यही दाउराहरू लाने हो। यहाँ चाहिँ हामी अब रेडी भइसक्यो, हामीले ज्याकपोट लिएर आएको छ नि त, त्यही भएर हामी यहाँ पकाउने भनेर, पकाएर खाने भनेर चाहिँ हामीले गरेको थियो। अन्त भाइले चाहिँ रेडी बनाउँदैछ पकाउनुलाई है। यहाँ चाहिँ हाम्रो चुल्हा हो, यहाँ आगो फुक्ने हो है। अन्त हाम्रो दाउरा।
हाम्रो चाहिँ नानाले आगो फुक्दैछ नि त।
माचिस चाहिँ बल्दैन त अन्त। यतिकै मोड्नु नि माचिस, कस्तो हुन्छ होला, मोडेको मोडेको गऱ्यो भने।
बल्यो आगो।
सिसा बल्छ नि भाइ?
बल्छ।
यहाँ रेडी छ, छ प्याकेट लिएको नि त हामीले यो ज्याकपोट। अन्त यो चाहिँ हामी पकाएर खाने। आगो राम्रो बलेको छ।
आगो पनि एकदम मजाले बल्यो अब चाहिँ है। यो चाहिँ तर सबै सोल्टिनीले फुक्नु भएको यो आगो चाहिँ होइन, यो सबै क्रेडिट चाहिँ सोल्टिनीलाई जान्छ। मजाले बल्यो हेर्नुहोस् त गाइस। के भन्छ पकाउनु थाल्यौँ है, तर पुरा धुवा भइरहेछ यहाँनिर चाहिँ, तर पनि केही छैन, बिस्तारै पकाउने हो अनि खाने हो अन्त जाने हो। मलाई चाहिँ धुवाले खेद्यो। खाजा पाकिन्जेलसम्म चाहिँ म यहाँ बसेर यिनीहरूलाई खेलाउँदै बस्छु। हेर्नुहोस् त गाइस, हाम्रो चाहिँ अब अचार पिन्ने सिलौटो नभएर चाहिँ हामीले यही ढुङ्गालाई सफासँगले धोयौँ है। अन्त चाहिँ यो खोलाको पानीले एकपल्ट धोयौँ, अनि त्यही भएर चाहिँ यो चोखो पानी घरबाट ल्याएको पानीले पखाल्यौँ है। अब चाहिँ हामी अचार बनाउन आँटेको छौँ। सोल्टिनी चाहिँ यहाँनिर बिचरा आगो फुकेर हाम्रो पकाउँदैछ। आगो फुक्ने पनि सोल्टिनी नै। अब अचार त्यो भाइ खोलाकोले गर्न हौ, खाने पानी त राख्न हौ, केही हुँदैन खोलाको पानी त, र पनि त भरे तिर्खाहरू लाग्छ। खोर्सानी धोयौँ है। अब यहाँ चाहिँ अचार बनाउने। यो चाहिँ हामीले पिनिसक्यौँ, तर मिन चाहिँ भएन है गाइस। अब के गर्नु है, घरको जस्तो उयो छैन, त्यही भएर हामीले त्यसरी बनायौँ। यो चाहिँ हामी अचारमा हाल्नुको लागि अमिलो है। ला ल्याएन नि सोल्टिनी। हाम्रो चाहिँ यहाँ पाक्दैछ, पाक्यो भन्दा पनि हुन्छ, अलमोस्ट पाकिसक्यो। यहाँ चाहिँ हाम्रो प्लेट धुँदैछ, हाम्रो अर्ग्यानिक प्लेट हो एकदम।
खोलामा पकाएर पकाएर खानु चाहिँ अरू जग्गा गयो भने त बर्बाद छ त नि यो त। पाक्यो होला हौ नि।
हजुर पाक्यो अब त सोल्टिनी। चाहिँ रेडी हुँदैछ हाम्रो खाजा चाहिँ। अब सर्भ गर्दैछौँ, यहाँ पस्किँदैछौँ, छाड्दैछौँ। हेर्नु सक्नुहुन्छ है गाइस तपाईँहरूले हाम्रो, वाउ, फुकाइसक्यो। सोल्टिनीको फर्स्ट बाइट।
ए लाग्छ लाग्यो भन्दै बेला पनि।
दामी। गाइस, हामी खाँदैछौँ, इन्जोय गर्दैछौँ। अहिले के गर्नु? हामीले चाहिँ सक्यौँ खाएर। हालत पातला उठ्यो पिरो भएर। पिरोले ओठहरू रातै भएछ। बाटो पनि यस्तो छ, जङ्गल जङ्गल। जुगाले टोकेछ नि त गाइस, अन्त त्यही भएर चाहिँ जुगाको विष मार्नुको लागि चाहिँ आगोले पोलेको अरे। जुगाले टोकेछ नि, हेर्नुहोस् न गाइस। ल जाउँ हौ। आलु ले न दुइटा पनि। पाकेको छ? आलु खाँदैछ दुईजना चाहिँ। अब हामी चाहिँ लागेको घर। आजको हाम्रो पार्टी, खोला पार्टी यहीँ सक्यो गाइस। अब हामी चाहिँ घर छिटो छिटो जानुपर्ने हुन्छ। घरबाट मम्मीले फोन गरेको गरेको छ है, त्यही भएर चाहिँ हामी अहिले घर पुग्ने बेलामा भेट्छौँ है गाइस। बाई। हामी चाहिँ फर्किँदैछौँ, साँगु पुग्यौँ भर्खर है। अब उकालो हिँड्नुपर्छ हरेस हौ साथीहरू। सोल्टिनी चाहिँ पुरा डराउनु हुँदो रहेछ क्या यस्तो साँगु हिँड्नु। हेर्नुहोस् न गाइस। सोल्टिनी डराएको अवस्था।
सोल्टिनीलाई त हल्लाएर झन् डर देखाइदिएको है। पुरा डराउनु हुँदो रहेछ। देख्न सक्नुहुन्छ। साह्रो तर्दैछु गाइस। ए चर्च हो हाम्रो गाउँको, यो चाहिँ क्याथोलिक चर्च हो, रोमन क्याथोलिक। अन्त यो चाहिँ स्कुल हो, क्लास 5सम्म, 4सम्म छ स्कुल चाहिँ। सँगै यहाँ चर्च पनि छ। अनि हामी चाहिँ घर आइपुग्न आँट्यौँ। हाम्रो घर चाहिँ उहाँ माथि हो, ऊ माथि पर्छ साइड। यहाँ छैन आकाङ्क्षा, छ यहाँनिर। रात परिसक्यो, अब गएर खाना बनाउनु पर्ने हुन्छ गाइस। अन्त त्यही भएर हामीलाई छिटो हतार छ, त्यही भएर हामी छिटो छिटो जाँदैछौँ घर। हुन्छ गाइस, हामी चाहिँ अब घर आइपुग्यौँ है। अनि हामी चाहिँ हाम्रो भ्लगलाई यहीँ एन्ड गर्नुपर्ने हुन्छ। गलेर हत्तु पनि भयो, पसिनै पसिना है। अनि अब फेरि हामी नेक्स्ट भ्लग लिएर आउनेछु म। अन्त हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है। हुन्छ, बाई।